उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो, हजारौँ मान्छेहरू बेपत्ता पारिए, जसले वास्तवमा अरूको लागि, मुलुकको लागि र वास्तवमै के छ भन्दाखेरि जीवनको मिनिङ खोज्दाखेरि बेपत्ता पारिएका छन्। र राज्यको दायित्व सबभन्दा पहिला उनीहरूलाई पत्ता लगाउने, उनीहरूलाई के भएको, किन उनीहरू बेपत्ता पारिए, बेपत्ता पारिएको कारण मान्छेहरूले जान्न पाउनुपर्छ, परिवारले जान्न पाउनुपर्छ, समाजले जान्न पाउनुपर्छ, सिङ्गो अन्तर्राष्ट्रिय समुदायले समेत जान्न पाउनुपर्छ। यो जान्न पाउने हक यो नेपाल पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय सन्धि मात्र होइन, हाम्रो आफ्नै संविधानद्वारा दिएको हक हो। त्यो हक आज इन्कार गरिएको अवस्था छ। म लामो जान चाहन्न, इन्कार गरिएको अवस्था छ। मान्छे द्वन्द्वबाट पीडित भएको त छँदै थिए, मान्छे शान्तिबाट पीडित हुन पुगे अहिले। द्वन्द्वबाट मात्र होइन, शान्तिबाट पीडित। शान्ति आयो, तर त्यो शान्तिले पीडाको सम्बोधन गर्न सकेन। त्यसैले अहिले द्वन्द्व पीडित होइन साथीहरू, शान्ति पीडित हुन पुगेको छ।